हेलो गाइस, आज फेरि पनि तपाईहरुको अगाडि म बिहान उपस्थित भएको छु। कुरा चाहिँ के हो भनेर भन्दाखेरि आज चाहिँ NH10 चाहिँ तलबाट खोल्यो सानो गाडीहरू भन्दैछ हैन। त्यही कारणले गर्दाखेरि चाहिँ अब बाटो साटो हेर्दै बाटोको अवलोकन गर्दै म जानेछु है। र यो भिडियो सबैजनाले स्किप नगरेर हेरिदिनु होला। तपाईहरुको साथ सपोर्टको कारणले गर्दा यहाँसम्म चाहिँ आइपुगेको छु। अझै मलाई बहुत साह्रो सपोर्ट परेको छ। मेरो साथमा भाइ अनि बडा हुनुहुन्छ है। अब हेर्दै जाउँ तल पुगेर के कस्तो हुन्छ। सो गाइस, अहिले चाहिँ अब हामी नाडाराबोबाट लागेको, किन भनेर भन्दाखेरि अब आज बाटो खोल्यो भनेर भन्छ हल्का फुल्का, त्यही पनि ठुल्ठुलो गाडी लोड गाडी चाहिँ होइन अरे। अन्त अब के भनेदेखिलाई अलिकति छिटै गएर यसो बाटो पनि अवलोकन गरौँ कि जस्तो मलाई लाग्यो। त्यही कारणले गर्दा अलिक छिटै निक्लेको, मान्छे पनि मैले पर्खेन होइन। अब आज खाली जत्तिकै भइरहेछ। र अब अहिले चाहिँ हामी बस स्ट्यान्डबाट ओह्रालो लागे। सो साथीहरू होइन, म चाहिँ झन्डै 80-82 दिनको बादमा चाहिँ अब हामी NH10 को बाटो जाँदैछु होइन। अरू बेला चाहिँ हामी कोही बेला खरसाङ, कोही बेला लाटपन्सा, कालीझोडाबाट हिँड्यौँ है। त्यो भिडियोहरू पनि मैले तपाईँहरूलाई एक दुई ताल चाहिँ मैले तपाईँहरूको अगाडि राखिसकेको छु। र आज चाहिँ म हिँड्दैछु त्यति दिनको बादहरूमा होइन। बाटोले चाहिँ अब हामीलाई चिन्छ कि चिन्दैन त्यसमा पनि एउटा उयो भयो अब। सो हेर्नेछौँ अब के कस्तो हुन्छ। सो गाइस, हामी चाहिँ अहिले रम्बी आइपुगिसकेका छौँ है। अब NH10 मा चाहिँ अब गाडी बिस्तारैसँग गाडीको हरकत चाहिँ छ। अब आनन्द लाग्यो किनभनेदेखिलाई NH10 मा चाहिँ गाडी कुद्दैछ अब अहिले आजदेखि चाहिँ होइन। र यो चाहिँ अब NH10 को अवस्था चाहिँ अब यस्तो छ। मसिनो गाडीदेखि सुरु भयो। गाडी बेसी नहिँडेर रोड पनि पुरा मैला भएछ, एकदमै बेसी मैला भएछ। बाटो खोलिँदा त सबैजना मान्छेहरू फुर्तिलो फुर्तिलो भएर बिहानै उठेछ है। अब होटलहरू खोलेको होला, सानो सानो दोकानपाटहरू खोलेको होला होइन। एकदमै दामी लाग्यो आजको भ्यू चाहिँ होइन यो बाटोको। NH10 चाहिँ अब हाम्रो निम्ति चाहिँ अब मेरो अब एकदमै अब भरपर्दो बाटो हो। बिरिक डाँडा आइपुग्यो, बिरिक डाँडा। अब अस्ति चाहिँ हामीले त्यो उकालो जाने बाटो पनि हामीले एक दुईपल्ट चाहिँ धायौँ है गाइस है। यहाँनिर चाहिँ अब यहाँनिर चाहिँ प्रशासनहरू बस्नुभएको थियो। अन्त चाहिँ हामीलाई चाहिँ भन्नुहुन्थ्यो क्या, तपाईँहरू जोगिएर जानुहोस्, बाटो अप्ठ्यारो छ भन्नुभएको छ। सो गाइस, आजको भिडियो चाहिँ मेरो लागि चाहिँ अति नै महत्त्वपूर्ण भयो, किन भनेर भन्दा म चाहिँ 70-80 दिन बादमा NH10 मा आएको कारणले गर्दाखेरि यो भिडियोको मेरो स्मरण होइन युट्युबमा रहनेछ। अब यो चाहिँ होइन बिरिक डाँडादेखि पल्लोपट्टिको भत्किएको पहिरो हो होइन। अब पहिलाको बाटोको त अब नक्सै छैन, नक्सै छैन। त्यही कारणले गर्दाखेरि चाहिँ अब बाटोको अवस्था चाहिँ यस्तो रहेछ। यहाँनिर आउँदैछ गाडीहरू उताबाट बिस्तारै बिस्तारै होइन, सानो ठुलो भएर बिस्तारै होइन। बाटो चाहिँ एकदमै गम्भीर रूपमा चाहिँ बिग्रेको थियो। अब के गर्नु होइन, प्राकृतिक आपदामा परेपछि अब तल्लो बाटो चाहिँ तल छ है, यस्तो तल छ होइन। अब यी माथिबाट चाहिँ यस्तो पाराले ब्याक कटिङ गरेर चाहिँ होइन अब बनाएको बाटो हो। त्यही कारणले गर्दाखेरि सो गाइस, तपाईँहरूको अगाडि यो भिडियो प्रस्तुत गर्न पाएँ। गएर चाहिँ यस्तो माथिबाट रहेछ, बहुत डेन्जर रहेछ, रिक्सी रहेछ। बिस्तारै बिस्तारै आउनु होला तपाईँहरू आउँदै गर्दा पनि होइन। अझै पनि यहाँ डोजरहरू रहेछ र यसरी ढुङ्गाहरू चाहिँ झर्दै रहेछ ठुल्ठुलो बाटो बाटोमा। आजको यो चाहिँ एकदमै गम्भीर रहेछ। सो गाइस, हेऱ्यौँ हामीले होइन, यो सानो मन्दिर चाहिँ अब यहाँ रहेछ। अब हामी चाहिँ अब पहिला चाहिँ कस्तो अवस्था भएर चाहिँ हामी हिँड्दै थियो होइन। यो चाहिँ यता बिरिक डाँडादेखिको यता अगाडिपट्टिको पहिरो हो होइन, त्यो झरिसकेको पहिरो चाहिँ हो। त्यसको बादमा चाहिँ अब अगाडिपट्टि फेरि पनि आइहाल्यो अर्को पहिरो। यो पहिरो चाहिँ अब पहिला नै अब ब्याक कटिङहरू चाहिँ गरेको थियो, फेरि पनि बिस्तारै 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 झर्दै थियो है। र पनि अब काम चाहिँ एकदमै जारी नै रहेछ। यहाँनिर SND बसहरू अड्किरहेको रहेछ, अड्केको मतलब पास दिएको हामीलाई। सो गाइस होइन, यस्तो छ है हाम्रो NH10 को बाटो चाहिँ। सबैजना जोगिएर आउने होइन, ड्राइभरले ड्राइभरसँग अन्डरस्ट्यान्डिङ गरिदिने, जाम नगरिदिने। यदि एउटा गाडी उताबाट आउँदैछ भनेदेखिलाई चाहिँ अब अलिकति होइन बुझिदिने। सबभन्दा बेसी चाहिँ होइन यहाँनिर रोडमा आउने बाँदरहरू भयो कोही, अब तिनीहरूको चाहिँ धेरै मलाई माया लाग्यो, किनभने धेरै मान्छेले खानाहरू दिएर चाहिँ बाँदरहरूलाई पनि पालेको थियो नि त, त्यही कारणले गर्दा त्यो बाँदरहरू चाहिँ कता गयो होला जस्तो मलाई लाग्यो। आज चाहिँ एउटा पनि देखेको छैन। कि चाहिँ पानी खानु गएको हुनुपर्छ कि मुख धुनु गएको हुनुपर्छ होइन। बाँदरहरूलाई चाहिँ अब मैले पर्खिरहेको छु हेर्नुको लागि कस्तो चाहिँ भएछ भनेर। ए गाइस, हामी चाहिँ अब कालीझोडा आइपुगिसक्यौँ। अब हाम्रो चाहिँ खतराको कुराहरू चाहिँ सबै हटिसक्यो। अब हामी चाहिँ होइन, अब 40 मिनटको बाटो छोडेर चाहिँ अस्तितिर चाहिँ अब यो कालीझोडाबाट यसो उकालो हेर्दाखेरि यो बाटो चाहिँ हामी आउँदै थियौँ है। अब यो बाटो त्यतिन्जेलसम्म अब भत्किएन। र अब त्यसलाई बाटोलाई पनि म धन्यवाद दिन्छु, किनभने त्यत्रो दिनसम्म हामीलाई त्यो लाटपन्जारको बाटोले चाहिँ थेक्यो, अप्ठ्यारो भए तापनि होइन। सो यो है रेलवेको ब्रिज पनि तपाईँहरूको अगाडि ल्याएँ है। यहाँ हेर्नु त है, यतिसम्म चाहिँ बनिसकेको छ है। यो चाहिँ अब रेलवेको ब्रिज कालीझोडाको उतापट्टिको है। सो गाइस होइन, यो चाहिँ भसुवा हो है। भसुवाको अवस्था चाहिँ यस्तो छ अहिले घडी होइन। दुःख सुख अब भसुवाले चाहिँ योपालि हामीलाई बाटो त बन्द भएन भसुवामा चाहिँ, तर अब यो चाहिँ जति नै अब यसमा चाहिँ अब बनाए पनि यो चाहिँ भत्केर ओह्रालो तानिहाल्छ यसरी होइन। अहिले चाहिँ भसुवा चाहिँ यस्तो भएको छ है। हेर्नु त है, यो हिजो अस्ति भर्खर मजाले पिच गरेको हो होइन, तर अब फेरि पनि अब यो चाहिँ गइसक्यो है। हेर्नु त है, यहाँ हेर्नु न, यस्तो अवस्था छ, हिलो बेसी छ होइन। विशेष गरी मोटरसाइकलहरूलाई, स्कुटी बाइकहरूलाई, टु विलरहरूलाई चाहिँ एकदम गाह्रो छ है यो बाटो हिँड्नुको लागि। अन्त अब के गर्नु होइन, दुःख सुख जीवन हो, अगाडि त बढ्नुपर्छ। अब हरेक दुःख दर्द झेल्दै भए पनि हामी एउटा चालक वर्गहरू चाहिँ हामी प्रायः अब आफ्नो लाइफसँगै अरूको लाइफलाई पनि हामीले रन चाहिँ गराइरहेको छौँ भनौँ न। मलाई चाहिँ आफ्नो काम, जुन काम गर्दैछु त्यो कामप्रति चाहिँ मलाई गर्व लाग्छ होइन। यो है भसुवाको अवस्था चाहिँ। हामी चाहिँ अहिले सिलगढी आइपुगिसक्यौँ। अनि अब बिचको दृश्यहरू चाहिँ मैले तपाईँलाई यस भिडियोमा राख्न सकिनँ, किनकि अलिकति लामो भएको कारणले गर्दा है। तपाईँहरूलाई कस्तो लाग्यो आजको NH10को हालखबर होइन? र हामीलाई चाहिँ कमसेकम 3 घन्टा चाहिँ छिटो हुँदो रहेछ भनेर भन्दैछ। साथीहरू, हामी चाहिँ के भन्छ, अब सिलगढीबाट सबै कुरो सकेर फेरि पनि NH10 तर्फ हामी फर्किँदैछौँ। अब अहिले चाहिँ हामीलाई अलिकति सुकुन मिल्यो, किन भनेर भन्दाखेरि हामी फेरि त्यही बाटो फर्किन पायौँ है। अघि बिहान चाहिँ कस्तो थियो भनेर भन्दाखेरि बेलुका फर्किनु सकिन्छ कि सकिँदैन, पानीहरू पऱ्यो भने चाहिँ बाटोको प्रब्लमै छ भन्ने कुराहरू चाहिँ हामीले सोच्दै आउँदै थियो हो। तर त्यस्तो छैन रहेछ। भाइलाई कस्तो लागिरहेको छ NH10मा यत्रो दिन बाद हिँड्नु पाउँदाखेरि?
मलाई चाहिँ एकदम खुसी लाग्यो दा, किनकि त्यो उताको बाटो लामो हो, यो बाटो चाहिँ एकदम मजा आयो मलाई चाहिँ।
मजा आयो। बहिनी, तिमी कति दिन बादमा हिँडेको? अलिकति भनिदेऊ न है।
जति भएको थियो, बन्द भएको त्यति आज नै हिँडेको।
हाँ?
बन्द भएको जति भएको थियो त्यति बाटो।
त्यति भएको थियो नि है, गाह्रो छ। यो बाटोले मान्छेको जीवन रेखालाई एकदमै बदलिदिएको थियो होइन, मेरो पनि जीवन रेखालाई बदलिदिएको थियो। त आज चाहिँ अलिकति सुकुन मिल्दैछ।
सुकुनका नाम सुनायो भने क्या त। मजा लाग्यो मलाई चाहिँ। वाह, यो बाटो।
मजा आयो होइन भाइ?
हजुर, एकदम। आज चाहिँ
दामी दामी। फर्केर हेर्दाखेरि यो पहिरोको अवस्था चाहिँ यस्तो हामीले देख्न सक्छौँ होइन। यहाँनिर हेर्नु त है, आमामामा हो, यही पहिरोले चाहिँ हामीलाई धेरैभन्दा पनि धेरै दिनसम्म हाम्रो यात्रालाई बन्द गराइराखेको थियो। अहिले पनि काम चाहिँ जारी रहेको छ। सो गाइस, म चाहिँ अब रिपोर्टर चाहिँ होइन, तर एउटा सानो युट्युबमा इन्फर्मेटिभ भिडियोहरू चाहिँ कहिलेकाहीँ बनाउने कोसिस गर्छु। भाइहरूले पनि खिच्दैछ अब। पारितिर देख्दा चाहिँ यस्तो देखिन्छ है, NH10को माथिबाट हेर्दाखेरि चाहिँ टिस्टाको अवस्था चाहिँ दर्दनाक छ। बिहान बाँदर भेटेन भन्थ्यो, आज एउटा चाहिँ यहाँ रहेछ, एउटा चाहिँ यहाँनिर रहेछ। गाइस, आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो होइन? मैले चाहिँ अब NH10मा यत्रो दिन बादमा जाँदै गर्दा मेरो आफ्नो अनुभव बटुलेर तपाईँहरूको अगाडि यो भिडियो प्रस्तुत गरेको छु होइन। सकेसम्म तपाईँहरूले सेयर गरिदिनुहोस्, नयाँ तपाईँ जोडिनु भएको छ भनेदेखिलाई सब्सक्राइब गरिदिनुहोस् है। ल है, अब चाहिँ भोलि बिहान फेरि अर्को भिडियोमा तपाईँहरूको अगाडि म प्रस्तुत हुनेछु। अहिले मैले गाडी चलाउँदैछु, त्यही कारणले गर्दाखेरि है यो भिडियो चाहिँ लामो गर्न सकिनँ। सो thank you सबैजनालाई।